पछाडि चाहिँ बब्बाले हरियो रुखहरू छ होइन, भर्खरै यो चाहिँ सिजन चेन्ज हुँदैछ अनि मौलाइराखेको छ। यिनीहरू पनि सुक्खा जीवनबाट चाहिँ हरियाली जीवन प्रवेश गरिरहेको बेला चाहिँ दामी देखिन्छ। सो सबै यो आवाजहरू चाहिँ प्रकृतिको आवाज मात्रै सुन्नु भएको छ। अनि तलतिर खोला नाला, अनि यो चाहिँ खोला छ होइन, सानो छ। सो उता उता चाहिँ गाउँहरू छ है, यता उता गाउँहरू छ है, कस्तो देखिरहेछ है। अनि यतातिर जङ्गल, बासतिर जङ्गल, यता रोड, अनि जङ्गल रोड, अनि म, अनि यता चाहिँ गाउँ। सो जाउँ, पानी खानु पर्यो भनेर रोकेको, पानी खान्छु यहाँनिर म। धारा रहेछ त्यहाँनिर, भित्ताबाट आएको छ पानी चाहिँ। सो खाने चाहिँ कसरी भन्दाखेरि अब यस्तो धारामा चट्टसँगले यसो गर्ने है, हात सफा गर्ने। सानो पानी आइरहेछ, तल चाहिँ धेरै ठुलो छ तल चाहिँ, तर पनि यहाँ चाहिँ चट्ट यस्तो गरेपछि खाने हो। अब यस्तो ठाउँको पानी त मिठो हुन्छ। सानो भए पनि पानी चाहिँ एकदम मिठो कि। अनि कति ठुलो आइरहेछ नि त त्यहाँ, त्यो पानी चाहिँ हामीले खानु मिल्दैन। साउन्ड पनि सुन्नु भएको छ होला, त्यो पनि खाँदा त हुन्छ, तर अब त्यो चाहिँ त्यस्तो छ। यो चाहिँ खानुको लागि ल्याइदिएको रहेछ यो धारा पाइपमा चाहिँ। अनि अलैँचीहरू हराभरा हुँदैछ, भविष्यको लाखौँ लाख पैसा चाहिँ यहाँ उत्पन्न हुँदै रहेछ। रोड यता छ, यो बस्ने ठाउँ, भरियाहरूलाई चाहिँ चट्टसँगले यस्तोमा बसेर सर हावा खाने ठाउँ बनाइदिएको छ। तलतिर हेर्नु खोला। अँगालिदेऊ मलाई। अब फेरि जाउँ अगाडि, चट्ट अगाडि जाने बाटो चाहिँ यस्तो छ। म यताबाट आएको, अब फेरि अगाडि अझै जानुपर्छ, कति जानुपर्छ जानुपर्छ, अब जाँदै गरौँला है। यो सिन त बबाले राम्रो आयो है। ल अहिले चाहिँ म झनै लडेँ बसन्तपुरको के भन्छ यो चुलुङ पार्क छेउमा आइसकेँ। अनि यो साइडमा कति राम्रो रोडहरू देखिरहेछ र मैले अस्तिदेखि यसलाई चाहिँ क्याप्चर गर्नु खोजिरहेको। यो जङ्गल कस्तो होइन बबाल देखिरहेछ है, मेरो ब्याकग्राउन्ड अनि फोरग्राउन्ड है, यसलाई ब्याक साइड कति राम्रो देखिरहेछ आज हेर्नुहोस् लुक्स। यो ठाउँ कहाँ हो भनेर भन्नुहुन्छ भने चाहिँ म तपाईँलाई यही भिडियोबाट चाहिँ भनिहालेँ कमेन्टमा नि होइन। ठ्याक्कै बसन्तपुरको चुलुङ पार्कमा हो, तेह्रथुम पर्छ। यहाँनिर बसन्तपुर छ त्यहाँ नजिकै भने यहाँनिर चाहिँ यो पार्क छ। सो एउटा फोटो, त्यस पछाडि चाहिँ बसन्तपुर बजार आइपुग्यो। बजार आइसकेपछि चाहिँ यहाँ म बाइक आएपछि रोकिनु पर्यो, कहाँ जाने कहाँ जाने हो। हेर्नु कति मान्छे आइरहेछ, कति राम्रो बजार छ। यो चाहिँ लेखो बजार हो यस ठाउँमा चाहिँ। तर धेरै यता यो साइडतिर चाहिँ अहिले पर्यटकको कमी भएर कि किन हो, या पछिल्लो समयमा मान्छेले धेरै छोडेर गएछन् बस यो सटरहरू। यता भने चाहिँ उत्तिकै नै छ, राम्रै छ। पछाडि जङ्गल हेर्नुहोस् कति राम्रो छ होइन, कस्तो दामीले गोल्डन आवरमा चाहिँ चट्ट रुखहरू हेर्नु त हरियाली पहेँलो पहेँलो। अनि पहेँलो चाहिँ is turning, यो चाहिँ के हुँदैछ भने पहेँलोबाट चाहिँ होइन बन्जरबाट चाहिँ अब हरियालीतिर लाग्दैछ नि त। सो बबाले देखिन्छ यस्तो बेला चाहिँ। अनि पछाडि घाम हेर्न सक्नुहुन्छ, यसको लाइटिङको कमाल पनि हो। लाइटिङ दिनेमा चाहिँ हाम्रो लाइटिङ छ, नेचुरल लाइट, त्यो हो हाम्रो घाम। अनि पछाडि हाम्रो नेचुरल सिन। यो नाङ्नुपर्छ, झन्डै झन्डै सकिएन यहाँ। अनि अब यहाँबाट चाहिँ म फेरि तलतिर नै लाग्छु है त, मेरो ब्याट्री सकियो होला फोनको। ल यति भन्दै आजको भ्लग चाहिँ यतिमै सकियो।